युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, नेपालतिर रहनुभएका साथीहरूको हाल खबर के कस्तो छ? जेनजी आन्दोलनको कारणले गर्दाखेरि धेरैजना युवाहरूले ज्यान गुमाउनु परेको छ। हजुरहरूको अवस्था के कस्तो छ? धेरैजना साथीहरूको विदेशतिर आउने प्लान थियो होला, कसैको फ्लाइटहरू थियो होला है, कसैको इन्टरभ्यूहरू थियो होला। सबै चाहिँ डामाडोल भयो, ढिसमिस भयो हैन। केही समयको लागि फेरि पर्खिनु पर्ने स्थितिहरू आएको होला। र यता मलेसियाको खबर सुनाउनु पर्दा धेरैजना साथीहरूले सोधिराखेको कुरा, जो मलेसियाका फ्याक्ट्री लाइनहरू कहिले खुल्छन्, खुले कि खुलेन, खुल्ने सम्भावना छ कि छैन भनेर सोधिरहनुहुन्छ। र आज म तपाईँहरूलाई यसकै बारेमा पनि छोटो जानकारी दिन्छु भने र कुवेतबाट एकदमै राम्रो डिमान्डहरू आएको छ। यदि हजुरहरू जान चाहनुहुन्छ भने म त्यो डिमान्डको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला अनि इन्टरभ्यूको लागि चाहिँ जानुहोला। र मलेसियामा अहिले साथीहरू कम्पनी लाइनहरू खुलेको छैन, खुल्ने हल्ला पनि छैन, केही छैन र अरू डिमान्डहरू पनि होल्ड भएका छन्, केही समयको लागि होला, देखाएको छैन। र केही सेक्युरिटी गार्डको डिमान्डहरू मात्रै एउटा देखाएको छ भने अरू होल्ड गरिएका छन्। र यो जेनजी आन्दोलनको कारणले पनि हुनसक्छ भने अरू कम्पनी कहिले खुल्छ र खुल्छ कि खुल्दैन भन्ने कुरा अहिले भन्न सकिँदैन, हेर्नुपर्छ, हेर्न बाँकी छ। अहिले अरू डिमान्डहरू पनि केही समयको लागि होल्ड भएका छन्, गएका डिमान्डहरू सायद यो आन्दोलनको प्रभाव परेको होला भने। अर्को कुवेतबाट दुईवटा होटलबाट एउटै म्यान पावरमा राम्रो डिमान्ड आएको छ पुरुष साथीहरूको लागि। एउटा होटलबाट 46 जनाको चाहिँ डिमान्ड आएको छ साथीहरू। त्यो हो कुवेतको चाहिँ मोहम्मद नासेर अल हजेरी भन्ने एउटा कम्पनीबाट होटलको लागि 46 जना साथीहरूको लागि डिमान्ड आएको छ। र त्यो म्यान पावर र त्यो डिमान्ड, त्यहाँको फोन नम्बरहरू सबै कन्ट्याक्ट नम्बर म तपाईँहरूलाई चाहिँ भिडियोको लास्टमा राखिदिनेछु। तपाईँहरूले चाहिँ त्यसलाई आफै त्यो नम्बरहरूमा कल गरेर बुझ्नुहोला र त्यो म्यान पावरहरूमा तपाईँहरू जान सक्नुहुन्छ है। म्यान पावरको नाम रहेको छ डोइज अबिज ग्लोबल म्यान पावर, सामाखुसी काठमाडौँमा छ। म तपाईँहरूलाई राखिदिन्छु, तपाईँहरूले चाहिँ त्यसका नम्बरहरू लिएर कन्ट्याक्ट गरेर चाहिँ जान सक्नुहुन्छ। र अर्को एउटा डिमान्ड आएको छ कुवेतबाट, महिला र पुरुष दुईटैको लागि, 10 जना महिला र 10 जना पुरुषको लागि आएको छ। र कुवेतमा रहेको होटल टावर सिटीबाट है, होटल टावर सिटीबाट 20 जना, 10 जना महिला र 10 जना पुरुषको डिमान्ड आएको छ। एउटै मेन पावरमा आएको छ, त्यहीँ गएर बुझ्नुहोला। र एउटा इन्टरभ्यू 6 गते छ असोज, एउटा इन्टरभ्यू 7 गते छ र ती दुईटै इन्टरभ्यू तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ। एक न एकमा सेलेक्ट अवश्य पनि हुनुपर्छ। र कुकम्यानहरूको र त्यहाँको एउटामा कर्मचारीहरू होटलमा काम गर्ने है, अरू अन्य सरसफाइ भाँडाहरू बेडहरू मिलाउने त्यस्तो कामहरूको लागि आएको छ। र महिला पुरुष भएको ठाउँबाट पनि र अर्को 46 जना केटाहरू भएको ठाउँमा पनि त्यस्तै किसिमको डिमान्डहरू आएको छ। र बेसिक सेलरी 170 केडीदेखि लिएर मुनि चाहिँ 120सम्म छ है, 20सम्म छ। अब त्यहाँ लागत कति लाग्छ, के लाग्छ, हरेक कुराहरू इन्टरभ्यू सेलेक्ट हुन्छ कि हुँदैन हजुरहरू चाहिँ त्यहीँ गएर बुझ्न सक्नुहुन्छ। म यो भिडियोको लास्टमा तपाईँहरूलाई राखिदिन्छु है त, यो मजाले हेर्नुहोस्। यही हो, एउटै मेन पावरमा आएको छ। यो तपाईँको यो डिमान्ड लेटर नै हो। यसका फोन नम्बरहरू त्यहीँ तल मुनि छन्, तपाईँहरू यो फोन नम्बरहरू टिपेर कल गर्नुहोस्। सामाखुसी काठमाडौँमा रहेको यो डोइज अबिज ग्लोबल म्यान पावरमा गएर तपाईँहरू मजाले बुझ्नुहोस्, इन्टरभ्यू दिनुहोस्, इच्छा लागेपछि जानुहोस् है त। अहिले अब त्यहाँको आन्दोलनहरू पनि अलिक कम भइसक्यो होला, सबै कर्फ्यू हटिसकेको होला, अनि गएर चाहिँ बुझ्न सक्नुहुन्छ। अब टाढाबाट हुने साथीहरू पनि तपाईँहरू आउन सक्नुहुन्छ है। टाढा दुर्गमतिर हुने साथीहरू पनि यो असोज 6 र 7 तारिकको त्यो इन्टरभ्यू भेटाउन सक्नुहुन्छ तपाईँहरू। लास्टमा राखिदिएको छु यो डिटेल, तपाईँहरू मजाले हेर्नुहोस्, कल गर्नुहोस् अनि बुझ्नुहोस् अनि इन्टरभ्यूको लागि जानुहोस्, सेलेक्ट हुनुभयो भने ठिक छ है त साथीहरू। अहिले मलेसियाको लागि चाहिँ कम्पनीको लागि कुनै पनि निश्चित छैन, कहिले खुल्ने के खुल्ने होइन, यो हाम्रो हातको कुरा होइन, मलेसिया गभर्मेन्टको हातको कुरा हो, त्यही भएर भन्न सकिँदैन साथीहरू। र त्यो देशहरूबाट राम्रो डिमान्ड आएको छ भन्दै मैले यो जानकारीमूलक भ्लग भिडियो यहीँ राख्छौँ। भेटौँला अर्को भ्लग भिडियोमा। Bye bye.